आज हामी आद्य जगद्गुरु योगिराज कमल नयनाचार्य स्वामीजीको जीवनी संक्षिप्त रूपले श्रवण गर्नेछौँ। यो जीवनीलाई लिपिबद्ध गर्नुभएको छ त्रिभुवन विश्वविद्यालय किर्तिपुरका सह प्रधानाध्यापक डाक्टर नारायण गढतौलाज्यूले। सबैभन्दा पहिले विषयमा प्रवेश गरौँ। भगवानको लीला विभूति स्वरूप यस धराधाममा समय समयमा सुकृत महात्माहरूको अवतरण हुने गर्दछ। सांसारिक प्रपञ्चमा निमग्न रहने जीवात्माको उद्धारका निम्ति महापुरुषको जन्म हुने गर्दछ। महापुरुषहरू विलक्षण व्यवहारबाट आफ्नो दिव्य जन्मको परिचय दिनुहुन्छ। संयमित जीवन पद्धति, त्याग, उदात्त विचार, ईश्वरमा समर्पण, सेवा एवं परोपकार जस्ता दैवी गुणहरूले महापुरुषहरूको पहिचान पृथक देखिन्छ। हिमाली राष्ट्र नेपालमा मेची, कनकाई, कोशी, गण्डकी, भेरी, कर्णाली जस्ता अनेक स्रोतस्विनी पवित्र नदीहरूले अनादिकालदेखि आफ्नो पावन जलले सिञ्चन गर्दै यहाँको जनजीवनलाई आनन्दित तुल्याउँदैछन्। यसरी नै प्राकृतिक स्रोतले महनीय यस पावन भूमिमा विभिन्न सम्प्रदायका आचार्यहरूको जन्म भएको छ र ती आचार्यहरूको धार्मिक तथा दार्शनिक चिन्तनले नेपाल भूमि सधैँ धार्मिक, सहिष्णु, सदाचार सम्पन्न तथा कर्मठ चरित्रले भरिपूर्ण देखिन्छ। तिनै महापुरुषहरूमध्ये श्री वैष्णव सम्प्रदाय अथवा रामानुज सम्प्रदायमा सन्त शिरोमणि योगिराज श्री कमल नयनाचार्यज्यूको प्रादुर्भाव भएको थियो। विक्रमको 20औं शताब्दीको प्रारम्भतिर जन्म भएर 21औं शताब्दीको मध्यसम्म निरन्तर तपस्या, यज्ञ, अनुष्ठान, शिक्षा, दीक्षा, तीर्थाटन एवं धार्मिक प्रवचन आदिका माध्यमबाट नेपाली समाजमा चेतनाको उत्थान गर्ने योगिराज श्री कमल नयनाचार्य स्वामीज्यूको जीवनी, व्यक्तित्व, शिक्षा, दीक्षा एवं समाजसेवाका विभिन्न पक्षहरू अहिलेसम्म पर्याप्त उद्घाटन हुन बाँकी नै रहेका छन्। उहाँ नेपालमा मात्र नभएर नेपालीहरूको बसोबास भएका भुटान, सिक्किम, आसाम आदि क्षेत्रमा गएर तत्कालीन समयमा अध्यात्मको दियो जलाउने एक विशिष्ट महानुभाव हुनुहुन्थ्यो। उहाँका शिष्य प्रशिष्यहरू नेपाल, भुटान, सिक्किम र भारतका आसाम आदि क्षेत्रमा लाखौं सङ्ख्यामा हुनुहुन्छ। पछिल्लो अवधिमा विश्वग्राम साँगुरिँदै जाँदा अमेरिका, क्यानाडा, अस्ट्रेलिया आदि पश्चिमी मुलुकहरूमा पनि श्री स्वामीज्यूका शिष्यहरू विभिन्न व्यवसायमा संलग्न रहेर छरिनु भएको छ। नेपाल, भुटान र भारतका नेपाली समाजमा विशिष्टाद्वैत सिद्धान्त अथवा रामानुज सम्प्रदायलाई प्रचार प्रसार गर्ने योगिराज स्वामीज्यूका सान्निध्यमा रहेर शिक्षा दीक्षा ग्रहण गर्ने अनेक आचार्यहरू अहिले पनि यस सम्प्रदायको प्रचार प्रसार तथा सम्वर्धन एवं विकासका निम्ति क्रियाशील हुनुहुन्छ। यस संक्षिप्त लेखमा श्रद्धेय स्वामीज्यूका जीवन सम्बन्धी सूचना, उहाँका व्यक्तित्वका विभिन्न आयामहरू, उहाँले सामाजिक धार्मिक क्षेत्रमा पुर्याउनु भएको योगदान र स्वामीज्यूले प्रदान गर्नुभएको कर्म मार्ग, ज्ञान मार्ग एवं उपासना मार्ग सम्बन्धी अनुकरणीय पक्षलाई प्रकाश पार्ने प्रयास गरिएको छ। स्वामीज्यूको जन्म र नामाकरण संस्कार सम्बन्धी चर्चा। पूर्वी नेपालको मेची अञ्चल अन्तर्गत इलामको नामसालिङ भन्ने सुरम्य ठाउँमा विक्रम सम्वत 1925 सालको भदौ महिना दशमी तिथि आर्द्र नक्षत्रले युक्त आइतबारका दिन स्वामीज्यू यस धराधाममा अवतीर्ण हुनुभएको थियो। स्वामीज्यू कौशिक गोत्रीय रिमाल परिवारमा जन्मनु भएको हो। कौशिक कुलभूषण स्वामीज्यूलाई जन्म दिने भाग्यमानी पिता मोतीघर अथवा मुक्तिनाथ रिमाल र माता यशोदा हुनुहुन्थ्यो। स्वामीजीको जन्मदिवसलाई उहाँका शिष्यहरूले यसरी पनि स्मरण गर्नुहुन्छ। भाद्रमासे शुभे कृष्णे दशम्यां रविवासरे आर्द्राभे भुवि जाताय श्री कमलाक्षाय मङ्गलम्। भाद्र महिना कृष्ण पक्ष दशमी तिथि आइतबार आर्द्र नक्षत्रका दिन पृथ्वीमा अवतरण हुनुभएका कमलनयन स्वामीजीको सदैव मङ्गल होस् भनेर यसरी उहाँका शिष्यहरूले स्मरण गर्नुहुन्छ। मुक्तिनाथ रिमाल यजुर्वेद शाखाध्यायी कर्मनिष्ठ ब्राह्मण हुनुहुन्थ्यो। अतः उहाँले वैदिक संस्कार अनुरूप पुत्रको नामाकरण गर्नुभयो। जन्म नक्षत्र आर्द्र अनुसार नामको आदि अक्षर कुबाट जुरे पनि बोलाउनका लागि पुत्रको नाम काशीनाथ रहन पुग्यो। पुरोहितद्वारा विधिवत नामाकरण संस्कार सम्पन्न भएपछि बालक काशीनाथ सुशील, उज्जवल एवं सर्वलक्षण सम्पन्न हुँदै हुर्कनुभयो।
उहाँ बालक नै भविष्यमा गएर योगिराज कमल नयनाचार्यका रूपमा परिचित हुनुभएको हो। अब लागौं उपनयन संस्कार र शिक्षारम्भ सम्बन्धी चर्चा। वैदिक संस्कार अनुसार उपनयन संस्कार शिक्षारम्भ गर्ने प्रवेशद्वार हो। जन्मलाई पनि शुद्ध गर्ने र द्विजत्व प्राप्त गर्ने संस्कारका रूपमा उपनयन संस्कारलाई लिइन्छ। योगिराज कमल नयनाचार्य स्वामीजीको कुल परम्परा अनुसार नै 8 वर्षको उमेरमा विधिवत यज्ञोपवीत संस्कार सम्पन्न भयो। यसपछि उहाँलाई शिक्षा दीक्षाको मार्ग प्रशस्त हुन पुग्यो। घरमा आफ्ना पिताबाट नै वेदको अध्ययन प्रारम्भ गर्नुभयो। ब्राह्मणेन निष्कारणो षडङ्गो वेदो ध्येयो ज्ञेयस्य भन्ने आप्त वचन अनुसार 6 अङ्गले युक्त वेदको अध्ययनमा उहाँको गम्भीर रुचि बढ्दै गएको देखिन्छ। उत्तरीय कान्यकुब्ज ब्राह्मणहरूले पठन पाठन गर्ने परम्परा अनुसार 4 संहिताहरूमा दोस्रो संहिताका रूपमा रहेको यजुर्वेद, यसका दुई शाखाहरू शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद मध्ये पहिलो शुक्ल यजुर्वेदको अध्ययनबाट स्वामीजीको शिक्षा प्रारम्भ हुन पुग्यो। यज्ञ कर्ममा उत्प्रेरित गर्ने यजुर्वेदको अध्ययनबाट स्वामीजीमा यज्ञ कर्म प्रधान जीवन निर्माण गर्ने आधार बनेको देखिन्छ। केही वर्षसम्म घरमा नै अध्ययन गरेपछि शास्त्रीय अध्ययनको मूल आधार भएको व्याकरण शास्त्रको अध्ययन गर्न स्वामीजी दिङला रहनुहुने तपोनिष्ठ बालागुरु षडानन्दसँग पुग्नुभयो। पिता मुक्तिनाथ रिमाल स्वयंले आफ्नो पुत्रमा देखिएको ज्ञान बुभुक्षा एवं तत्परतालाई अनुभव गरेर भोजपुर दिङलामा भर्खर स्थापित भएको संस्कृत पाठशालामा पुर्याएर उच्च शिक्षातर्फ उत्प्रेरित गर्नुभएको थियो। आबाल ब्रह्मचारी षडानन्द गुरुजीबाट व्याकरण शास्त्र मात्र नभएर उहाँको योग, तपोबल एवं त्यागपूर्ण जीवनशैली समेत स्वामीजीले ग्रहण गर्नुभएको देखिन्छ। 4 वर्षसम्म स्वामीजीले बालागुरु षडानन्दका सान्निध्यमा रहेर वेद, कर्मकाण्ड र व्याकरण शास्त्र अध्ययन गर्नुभयो। तेजस्वी छात्र पाएर बालागुरुले बाँकी शास्त्रको अध्ययन गर्ने आशीर्वाद प्रदान गर्नुभयो, जुन स्वामीजीको भावी जीवनको एक गहन आधारशिला बनेको देखिन्छ। अब लागौं उच्च शिक्षा र देशाटन सम्बन्धी चर्चा। श्री योगिराज स्वामीजीको उच्च शिक्षाको पृष्ठभूमि बालागुरु षडानन्द गुरुको सन्निधिमा नै बनिसकेको थियो र त्यसलाई अझ विकास गर्नका निम्ति उहाँ भारतको अयोध्या नगरी पुग्नुभयो। अयोध्यामा रहेर स्वामीजीले वेदान्त दर्शनको अध्ययनमा आफूलाई दत्तचित्त गराउनु भएको देखिन्छ। वेदान्त दर्शनको अध्ययनले स्वामीजीमा आत्मा, परमात्मा, प्रकृति, विद्या, अविद्या जस्ता गहन दार्शनिक विषयमा गम्भीर रुचि निर्माण गरेको पाइन्छ। केही समय अयोध्यामा नै अध्ययन गरी भगवान श्रीकृष्णको लीलाभूमि श्री वृन्दावन धाममा पुगी स्वामीजीले पौरस्त्य वाङ्मयको गम्भीर पुराण तिलक श्रीमद् भागवत ग्रन्थको अध्ययन गर्नुभयो। यसरी अध्ययन गर्ने क्रममा स्वामीजीमा पूर्वीय भक्तिपरक ग्रन्थहरूले गम्भीर प्रभाव पारेको देखिन्छ भने यसबाट उहाँमा आजीवन ब्रह्मविद्याको खोजी, अनुशीलन र प्रचार प्रसार गर्ने सङ्कल्प जागृत भएको देखिन्छ। योगिराज स्वामीजी पौरस्त्य वाङ्मयका विभिन्न ग्रन्थहरूको अनुशीलन गर्दै भारतीय भूमिका अनेक दिव्यधाम र शिक्षा दीक्षाका केन्द्रहरू भ्रमण गर्न लाग्नुभयो। बालागुरु षडानन्दबाट प्राप्त गरेको शिक्षाको प्रभावले नै स्वामीजी आफ्नो गृह जिल्लामा ख्याति प्राप्त भइसक्नु भएको थियो। तर अयोध्या, वृन्दावन आदि भारतीय विद्या केन्द्रबाट प्राप्त ज्ञानलाई प्रचार प्रसार गर्न उहाँ बेला बेलामा नेपाल लगायत भारत आदि क्षेत्रमा पनि आउने जाने गर्नुहुन्थ्यो। पुराण प्रवचनका माध्यमबाट आफ्नो गृह जिल्लामा भक्ति मार्गको उपदेशबाट सर्वसाधारण जनमानसलाई आह्लादित गर्दै कर्म, ज्ञान, वैराग्य जस्ता पौराणिक मर्मको प्रचार प्रसारमा स्वामीजी संलग्न हुनुभयो। उहाँमा अध्यात्म साधना गर्ने र परमात्मासँग साक्षात्कार गर्ने जिज्ञासा पूर्ण रूपमा शमन भएको थिएन। त्यसैले आफ्नो जन्मभूमिप्रतिको दायित्व हुँदाहुँदै पनि उहाँ पुनः तीर्थाटनको बहानाले भारतका अध्यात्म केन्द्रहरू जगन्नाथपुरी, भूतपुरी, काञ्ची, बद्री, प्रयाग आदि स्थानहरूमा पुग्नुभयो र अध्यात्म दर्शनको मर्म, योग मार्गका विधिहरूलाई आत्मसात गर्दै एक योगनिष्ठ सन्तका रूपमा स्थापित हुन पुग्नुभयो। अब लागौं स्वामीजीको शारीरिक व्यक्तित्व सम्बन्धी चर्चा। श्री स्वामीजीको भौतिक देह करिब 6 फिट उचाइ भएको आकर्षक एवं सुन्दर थियो। सामान्य शारीरिक स्वरूपको उच्च ललाटमा ऊर्ध्वपुण्ड्रले सुशोभित दिव्य मुखाकृतिले भक्तहरूको मनलाई सहजै आकर्षण गर्दथ्यो।
देहमा ओढेको उत्तरीय वस्त्र शिरसम्म नै रहन्थ्यो र त्यस उत्तरीय वस्त्र समेतलाई वेष्टन गरेको शिरको फेटामा नै स्वामीज्यू बहुधा देखिनुहुन्थ्यो। करिब पाउसम्म पुग्ने कछाड र त्यसमा बेरिएको कटिप्रदेशको गाम्छा, हातमा हात्ती सुँडे लौरो टेकेर स्वामीज्यू मन्दिर र विद्यालय परिसरको भ्रमणमा यदाकदा देखिनुहुन्थ्यो। योगाभ्यासले सधैँ एकनास देखिने स्वामीज्यूलाई 40-50 वर्ष पहिले देख्नेहरू पनि उही र त्यस्तै दिव्य देह भएको प्रतिक्रिया व्यक्त गर्दछन्। 117 वर्षको उमेरमा पनि शारीरिक गतिशीलतामा एकनास देखिन्थ्यो। वृद्ध अवस्थामा पनि स्वामीज्यूका आँखा, कान र इन्द्रिय शिथिल थिएनन्। आफूलाई भेट्न आएका आफ्ना शिष्यहरूले साष्टाङ्ग गरेर छेउमा बसेपछि स्वामीजीले उहाँलाई चिनिहाल्नुहुन्थ्यो र उद्दीप्त मुखाकृतिले गफा गफाउन थाल्थ्यो। आजानुबाहु अर्थात् घुँडासम्म हात भएका सुरिला तथा लामा गोडा, केही नुहेको शिर, कमल झैँ नयन, ठुला ठुला कान, सधैँ केही गर्न तत्पर झैँ लाग्ने शारीरिक अवस्था जस्ता शारीरिक वैशिष्ट्य स्वामीजीको भौतिक कलेबरमा पाइन्थे। आफूसँग आएका भक्तहरू र छेउछाउमा आएर बस्ने विद्यार्थीहरूसँगको वार्तालाप स्वामीज्यू चाख दिएर सुन्नुहुन्थ्यो। अरूको कुरालाई धैर्यपूर्वक श्रवण गर्ने र मुस्कुराएर आफ्ना धारणा राख्ने स्वामीजीको बानी देखिन्थ्यो। यसरी बाहिरी रूपमा स्वामीजीको भौतिक कलेबर दिव्य, आकर्षक र भक्तहरूका निम्ति प्रभावोत्पादक देखिन्थ्यो। अब लागौं पञ्च संस्कार अर्थात् श्री वैष्णव दीक्षा ग्रहण सम्बन्धी चर्चा। श्री योगिराज स्वामीज्यू बालक कालदेखि नै पृथक चरित्रको हुनुहुन्थ्यो। त्यसैले पारिवारिक प्रपञ्च र सांसारिक मोहप्रति उदासीन देखिनुहुन्थ्यो। दिङ्लामा बालागुरु षडानन्दको सान्निध्यमा रहँदादेखि नै स्वामीज्यूमा शैव धर्म र दर्शनको प्रभाव परेको थियो। त्यसै कारण उहाँ शङ्कराचार्यका अनेक पीठहरूमध्ये एक प्रमुख पीठका रूपमा रहेको जगन्नाथपुरीमा पुग्नुभयो। त्यहाँका तात्कालीन श्री शङ्कराचार्यसँग मुक्ति मार्गका बारेमा विचार विमर्श गर्न लाग्नुभयो। परमात्माको शरणागतिप्रति विशेष रुचि भएका स्वामीज्यूलाई देखेर श्री शङ्कराचार्यले काञ्चीमा गएर श्री वैष्णव दीक्षा ग्रहण गर्न सल्लाह दिनुभयो। आचार्यको सल्लाह अनुसार नै स्वामीज्यू विष्णु काञ्ची पुगी विशिष्टाद्वैत श्री वैष्णव सम्प्रदायमा दीक्षित हुनुभयो। श्री वैष्णव सम्प्रदायका अष्ट गद्दीहरूमध्ये प्रतिवादी भयङ्कर गद्दीका आचार्य श्री अनन्ताचार्य स्वामीज्यूबाट योगिराज स्वामीज्यूले पञ्च संस्कार ग्रहण गर्नुभएको हो। विष्णु काञ्चीका तात्कालीन मठाधीश अनन्ताचार्य स्वामीजी श्री वैष्णव सम्प्रदायको विजय पताका फहराउने अन्यतम आचार्य हुनुहुन्थ्यो। श्रीकृष्ण सूरीका चरणकमलका परम भक्त वत्स गोत्रीय अनन्ताचार्य स्वामीज्यूबाट श्री वैष्णव दीक्षा ग्रहण गरी शिष्यत्व स्वीकारेर श्री योगिराज स्वामीज्यूले आफ्नो सुदीर्घ अभिष्ट प्राप्त गर्नुभयो। योगिराज स्वामीजीका शिष्यहरू आफ्ना परम आचार्य अथवा गुरुका पनि गुरुलाई यसरी स्मरण गर्नुहुन्छ। श्रीवत्सवं सकलसोदधि पूर्णचन्द्रं श्रीकृष्ण सूरिपद पङ्कज भृङ्गराजं श्रीरङ्ग वेङ्कट गुरुतमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिम्। अब लागौं योग साधना सम्बन्धी चर्चा। योगिराज स्वामीज्यूले श्री अनन्ताचार्य स्वामीज्यूबाट पञ्च संस्कार ग्रहण गरेपछि केही समयसम्म आचार्यका समीपमा रही श्री वैष्णव रहस्य ग्रन्थहरूको अध्ययन गर्नुभयो र विशेष गरेर मन्त्रार्थ रहस्यलाई आत्मसात गर्नुभयो। आफ्ना आचार्यका आज्ञाबाट स्वामीजी योग साधना गर्नका निम्ति बदरिका आश्रमको ज्योतिर्मठ, वर्तमानमा जसलाई जोशी मठ भनिन्छ, त्यहाँ आई योगीवर श्री रघुनाथाचार्यबाट अष्टाङ्ग योग साधना गर्नुभएको देखिन्छ। अष्टभूवैकुण्ठमध्ये अन्यतम श्री बदरीनाथको समीपवर्ती क्षेत्र, जहाँ अनादिकालदेखि बगिरहेकी पतित पावनी भागीरथी गङ्गाको अहर्निश निःसृत दिव्य घोषले पवित्र भएको वातावरण सृष्टिका आरम्भबाटै ऋषिमुनिहरूका लागि तपोवर्धक साबित भएको छ। स्वच्छ र प्राकृतिक सौन्दर्यले परिपूर्ण चित्तलाई आकर्षण गर्ने क्षेत्र, त्यसमा पनि देवी वेदवतीले तपस्या गरेको स्थान भएकाले गर्दा आध्यात्मिक दृष्टिकोणले मात्र नभई ऐतिहासिक रूपमा पनि यस क्षेत्रको महिमा गौरवशाली प्रतीत हुन्छ। यसको समीपवर्ती क्षेत्रको नाम चाया गाउँ हो।
चाया गाउँको पारिलो पाखामा सूर्य किरण पर्दा त्यहाँ बस्नका लागि मन साह्रै नै लोभिन पुग्छ। चाया गाउँका सीमाबाट विष्णुगङ्गा बग्दछिन्। यिनै नदीका तटमा स्थायी बाडी भन्ने ठाउँमा बसेर श्री स्वामीजीले चिरकालसम्म तपस्या गर्नुभएको थियो। गाउँको सिरान त्यसदेखि पनि सुदूर क्षेत्रमा हजारौं वर्ष पुराना भयङ्कर ठुला ठुला गुफाहरू प्रशस्त मात्रामा पाइन्छन्। त्यो अत्यन्त पवित्र तपोभूमि हो, जहाँ अहिले पनि विश्वजित तपस्वीहरूको प्रत्यक्ष रूपमा दर्शन प्राप्त गर्न सकिन्छ। यही थियो श्री रघुनाथाचार्यज्यूको आश्रम। उहाँसँग श्री स्वामीज्यूले धेरै समय बिताउनु भएको थियो। श्री नाथमुनि स्वामीजीका परम्पराबाट प्राप्त अष्टाङ्ग योगको साधना र सिद्धि श्री योगिराज स्वामीज्यूलाई श्री रघुनाथाचार्य स्वामीजीको कृपा प्रसाद स्वरूप प्राप्त भएको थियो। यद्यपि आचार्य महर्षि पतञ्जलिले अष्टाङ्ग योगको लक्ष्य, यौगिक प्रक्रिया र सिद्धान्त सयौं वर्ष अघि नै प्रतिपादन गरिसक्नु भएको थियो, तथापि यो योग साधना श्री वैष्णवीय गुरु शिष्य परम्पराबाट विशिष्ट रूपमा प्राप्त हुँदै आएकोले श्री स्वामीजीसम्म आइपुगेको हो। अष्टाङ्ग योग शब्दले नै योगका 8 अङ्गहरू हुन्छन् भन्ने कुरा प्रष्ट हुन्छ। आत्मा र परमात्माको मिलन नै योग शब्दको सामान्य अर्थ हो। चित्तका वृत्तिहरूको निरोध तथा पूर्ण रूपले इन्द्रियहरूको निग्रहद्वारा नै योग फलित हुन सक्छ। महर्षि पतञ्जलि यसै कुरालाई सूत्रमा यसरी बताउनुहुन्छ, योगश्चित्त वृत्ति निरोधः। योगका 8 अङ्गहरूलाई महर्षिले यसरी वर्णन गर्नुभएको छ। यम, नियमासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधयोष्टावङ्गानि। अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी योगका 8 मुख्य अङ्गहरू हुन्। श्री स्वामीज्यूले यिनै 8वटा अङ्गहरूको पूर्ण रूपले साधना गर्नुभएको थियो। साम्प्रदायिक दृष्टिकोणका आधारमा साधना गरिएको हुनाले आचार र चिन्तन पक्षमा केही भिन्नता देखिए पनि सिद्धान्ततः योग सार्वभौमिक रूपमा एउटै छ, जुन समाधि बोधक छ। उपर्युक्त साधनाका अङ्गहरूमध्ये यम र नियमलाई बढी महत्त्व दिएको पाइन्छ, किनभने यी दुई पूर्णतया आचार पक्षमा आधारित छन्। नियम र आचारमा कमी आउन साथ अगाडिका साधनाहरू बन्न सक्दैनन् भनेर नै श्री स्वामीज्यूले पनि यी पक्षलाई विशेष ध्यान दिई आफ्नो जीवनमा अवलम्बन गर्नुभएको देखिन्छ। उहाँले योगका हरेक पक्षलाई आफ्नो जीवनचर्यामा नित्य रूपले आत्मसात गर्नुभएको हुँदा यसैका आधारमा श्री स्वामीजीको आचार व्यवहार र दैनिकी बुझ्न सहज होस् भने संक्षेपमा योगाङ्गहरूको चर्चा गरिन्छ। यम 5 प्रकारका हुन्छन्, जस्तै अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अहिंसा भनेको उपर्युक्त 5वटा महाव्रतहरूमध्ये पहिलो हो अहिंसा। अहिंसा शब्दको सामान्य अर्थ हो हिंसा नगर्नु। प्राणीको हत्यामा संलग्न नहुनु मात्र अहिंसा शब्दको अभिधेय अर्थ होइन, अपितु मन र वचनले पनि प्राणी मात्रमा चोट पुग्ने कर्म नगर्नु नै वास्तवमा अहिंसा नामक व्रत हो। सत्य, कसैप्रति कुनै प्रकारको पनि झुटो नबोल्नु अथवा छलकपट पूर्ण व्यवहार नगर्नु नै सत्य नामक यमको अनुष्ठान हो। अस्तेय, शास्त्रको आज्ञा विपरीत अर्काबाट द्रव्यादि वस्तु ग्रहण गर्नुलाई स्तेय अथवा चोरी भनिन्छ। यसको विपरीत निर्दिष्ट नियम अनुसार मात्र द्रव्यादि वस्तु ग्रहण गर्नु नै अस्तेय नामक व्रत हो। ब्रह्मचर्य, गुप्तेन्द्रिय एवं जननेन्द्रियको नियमन अथवा निग्रह नै ब्रह्मचर्य हो। ब्रह्मचर्य प्रतिष्ठित भइसकेपछि पुरुषमा सामर्थ्य बढ्छ। हाम्रा पूर्वाचार्यहरूले ब्रह्मचर्य नामक व्रतको अनुष्ठानका लागि विशेष प्रेरणा दिनुभएको छ। ब्रह्मचर्यको संरक्षण 8 प्रकारले गर्न सकिन्छ भनेर दक्ष संहितामा यसरी भनिएको छ। ब्रह्मचर्यं सदा रक्षेद्दष्टधा लक्षणं पृथक स्मरणं कीर्तनं केली प्रेक्षणं गुह्यभाषणं संकल्पोऽध्यवसायस्य क्रिया निर्वृत्तिरेव च एतन्मैथुनमष्टाङ्गं प्रवदन्ति मनीषिण विपरीतं ब्रह्मचर्यमेतदेवाष्टलक्षणम्। अपरिग्रह, विषयको परिग्रह, त्यसको रक्षा र तद्विषयक आसक्तिमा हिंसादि दोषको अनुभव गर्दै तत्तत् वस्तुहरूको सङ्ग्रह नगर्नु नै अपरिग्रह नामक व्रत हो। यी पाँचैवटा निषेधात्मक नियम अथवा व्रतलाई यम नामक अनुष्ठान भनिएको हो। नियम पनि 5 प्रकारका हुन्छन्। शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। शौच, माटो, खरानी र पानी आदि पदार्थद्वारा गरिने सफाई विशेषलाई बाह्य शौच भनिन्छ भने चित्तगत दोषहरूको सफाई आन्तरिक शौच हो।
सन्तोष। जति उपलब्ध छ त्यतिमा नै सन्तुष्ट रहनु सन्तोष नामक व्रत हो। आत्मिक सन्तुष्टि नै सम्पूर्ण सुख र शान्ति आदिको स्रोत हो। भनिएको पनि छ, सन्तोषः परमं सुखम। तप। सुख दुःख, चिसो गर्मी, अनुकूलता प्रतिकूलता आदि द्वन्द्वात्मक शक्तिहरूलाई सहर्ष स्वीकार गर्दै साधना पथमा अग्रसर हुनु नै तप नामक व्रत हो। स्वाध्याय। मोक्ष प्रदान गर्ने शास्त्रको नित्य अनुशीलन र शास्त्र चिन्तन गरिरहनु नै स्वाध्याय नामक व्रत हो। ईश्वर प्रणिधान। आफ्ना गुरुप्रति सद्भावपूर्ण व्यवहार गर्दै क्रियमाण र करिष्यमाण कर्महरू तदीयाराधन बुद्धिले भगवत अर्पण गर्नु नै ईश्वर प्रणिधान नामक व्रत हो। यी व्रतहरूको अनुष्ठान गर्नाले स्वरूपानुरूपको बोध हुनका साथै योग साधनामा आइपर्ने सबै प्रकारका विघ्नहरूको निराकरण हुन्छ भन्ने भगवान पतञ्जलिको निर्देश छ। आसन। जुन आसनमा बस्नाले शारीरिक स्थितिमा स्थायीपन र सुखद अनुभूति हुन्छ त्यसैलाई आसन भनिन्छ। जस्तै सुखासन, वीरासन, भद्रासन, स्वस्तिकासन, दण्डासन आदि आदि। शास्त्रमा 84 आसनको वर्णन पाइन्छ। अष्टाङ्ग योगको साधनामा आसनको बढी महत्त्व हुन्छ। योगीहरूले आसनलाई जित्न सकेको हुनुपर्छ। आसन दृढ भइसकेपछि मात्र साधकको अग्रिम साधना सफल हुन सक्छ। श्री स्वामीजीबाट अन्य आसनहरूको अभ्यास यथासमयमा भए पनि गोमुखासन भन्ने उहाँको नित्य आसन थियो। प्राणायाम। साधक आसन जयी भइसकेपछि श्वास प्रश्वासको गतिलाई रोक्ने वा छोड्ने प्रक्रिया विशेषलाई प्राणायाम भनिन्छ। प्राणायाम तीन प्रकारको हुन्छ, पूरक, कुम्भक र रेचक। प्राणायाम गर्दा खास वायुभित्र खिच्ने प्रक्रियालाई पूरक भनिन्छ भने बाहिर निकाल्ने प्रक्रियालाई रेचक भनिन्छ। बाहिर र भित्र दुवैतर्फका वायुगतिलाई रोक्ने प्रक्रियालाई कुम्भक भनिन्छ। प्राणायामको चौथो अवस्थाको उल्लेख महर्षि पतञ्जलिले गरेका छन्, जसको नाम हो केवल कुम्भक। बाह्य प्रदेश र आभ्यन्तर प्रदेश दुवै प्रकारको प्राणवायुलाई अतिक्रमण गर्दै सम्पादन गरिने प्राणायाम विशेषलाई केवल कुम्भक भनिन्छ। पूरक, रेचक र कुम्भक तिनै प्रकारको प्राणको आयाम अर्थात् कसरतको समुच्चय नाम नै प्राणायाम हो। वेदव्यासजी आफ्नो व्यास भाष्यमा लेख्नुहुन्छ कि प्राणायाम भन्दा उच्च कोटिको तप छैन, जसद्वारा चित्तगत मलको शुद्धिका साथै ज्ञान प्रवाहमा स्फूर्ति र शरीरमा ताजापन प्राप्त हुन सकोस्। यथा तपो न परम प्राणायामात् विशुद्धिर्मलानां दीप्तिश्च ज्ञानस्य। प्रत्याहार। आफ्ना इन्द्रियहरूलाई शब्दादि विषयसँग सन्निकर्ष हुन नदिई अर्थात् अन्तर्मुखीकरण गर्दै चित्तका स्वरूपमा स्थित गराउने प्रक्रियालाई प्रत्याहार भनिन्छ। यहाँसम्मको साधनाले चित्त अत्यन्त सात्विक भइसकेको हुन्छ। मन, बुद्धि र अहंकारको समुच्चय नै चित्त हो। धारणा। चित्तलाई कुनै स्थान विशेषमा लगाई एकाग्र अथवा स्थिर गराउने प्रक्रियालाई धारणा भनिन्छ। साधकले प्राणायाम सिद्ध गरी इन्द्रियहरूलाई समग्र रूपमा अन्तर्मुखीकरण गरिसकेपछि मात्र चित्तलाई केन्द्रीकृत गर्न सक्छ। जबसम्म चित्त केन्द्रीकृत हुन सक्दैन तबसम्म ध्यानमा प्रगाढता प्राप्त गर्न सकिँदैन। ध्यान। जुन वस्तुको चिन्तन गरिन्छ त्यसैको तेलका धाराका समान अजस्र झर्दै गरेको अखण्ड ज्ञान प्रवाहलाई ध्यान भनिन्छ। यस अवस्थामा मात्र सत्वगुणको उद्रेक भएकोले गर्दा पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, बुद्धि र अहंकार सबै भइसकेका हुन्छन्। केवल ध्येय विषय जीवित जागृत रहेको हुन्छ। समाधि। जहाँ स्वरूपको आभास शून्य छ, ध्येय अवलम्बनको तान छिनिसकेको छ, सत्व रज र तम कुनै प्रकारको सम्पर्क लेस मात्र पनि छैन, त्यस अवस्थालाई समाधि भनिन्छ। वास्तवमा ध्यानको पराकाष्ठा नै समाधि हो। समाधि दुई प्रकारका हुन्छन्, सम्प्रज्ञात र असम्प्रज्ञात। सम्प्रज्ञात समाधिमा केही मात्रामा ज्ञानको भान हुन्छ भने असम्प्रज्ञात समाधिमा कुनै प्रकारको ज्ञानको आभास हुँदैन। असम्प्रज्ञात समाधिलाई निर्बीज समाधि पनि भनिन्छ। पहिले बताइएका 8 अङ्गहरूमा विभक्त अष्टाङ्ग योगको साधना गरी तत्सम्बन्धी प्रवीणता श्री स्वामीजीले प्राप्त गर्नुभएको थियो। उहाँले योगाभ्यास गर्दाका समकालीन केही प्रसिद्ध योगीहरू हुनुहुन्थ्यो। काशी रङ्गाचार्यज्यू वाराणसी, श्री खिचडी स्वामीजी कैलाली श्रीपुर मन्दिरका पूर्व महन्त, श्री पुरुषोत्तमाचार्यज्यू श्री बदरीनाथ, श्री रघुनाथाचार्यज्यू बडी बगैँचा वृन्दावन, श्री विश्वक्सेनाचार्यज्यू बक्सर बिहार आदि। माथि उल्लेखित एवं अन्य योगाभ्यासरत विद्यार्थीहरू मध्येमा परीक्षामा श्री स्वामीज्यू नै प्रथम हुनुभएकोले योगाचार्यबाट नै उहाँलाई योगिराज यस उपाधिले विभूषित गरिएको थियो। स्वामीजीले नेति, नौली, वस्ती, धौती, नाडी शोधनादि आन्तरिक क्रियाहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभयो। गोवर्धन गद्दीबाट सम्बन्धित आचार्य श्री रघुनाथाचार्यज्यूको सेवा हेतु भक्तहरूले प्रशस्त गाईहरू दिएका थिए। दिएका गाईहरूको हेरचाह यिनै योगीहरूद्वारा हुने गर्दथ्यो। सबै योगीहरूमध्ये श्री कमलनयनाचार्य स्वामीज्यू गौ सेवामा धेरै सक्रिय हुनुहुन्थ्यो। योगिराज स्वामीजी रात्रिको एक प्रहर सधैँ आफ्ना नित्य कर्म सिद्ध्याई योग साधनामा तल्लीन हुनुहुन्थ्यो। सोही समयमा श्री रघुनाथाचार्य स्वामीज्यू पनि नित्यक्रियाहरूबाट निवृत्त भई योग साधना स्थलमा साधनरत हुनुहुन्थ्यो। यसरी आचार्य श्री चरणको साधना कालमा श्री कमलनयनाचार्यज्यू नित्यप्रति उपस्थित हुनुहुन्थ्यो र आचार्य चरणसँगै अभ्यास गर्नुहुन्थ्यो। पुनः आफ्ना सहयात्रीहरूलाई आचार्य श्री चरणले प्रशिक्षण गराउँदा पनि योगिराज स्वामीज्यू महाराज साथमा नै रहनुहुन्थ्यो। यस प्रकार श्री स्वामीजी महाराजको दिनमा दुई चार पटक योगाभ्यासको कार्यक्रम चलिरहन्थ्यो। यसमा आचार्य कृपा त छँदै थियो, यसका साथसाथै पर्याप्त अभ्यास पनि गर्नुहुन्थ्यो। यसै कारणले स्वामीजी पछि गएर अष्टाङ्ग योगमा निपुण हुनुभयो। अष्टाङ्ग योगमा निपुण भइसकेपछि स्वामीजी कुनै विशेष बेलामा समाधिस्थ रहनुहुन्थ्यो। उपर्युक्त प्रसङ्गलाई स्वामीजीको जन्म प्रपत्तिमा यसरी उल्लेख गरिएको छ। ज्योतिर्मठे गुरुवराद् रघुनाथ नाम्नो योगादिकञ्च सकलार्थयुतं रहस्यं सम्प्राप्य ज्ञानमखिलं नयपालदेशं प्राप्तं गुरुं कमलनेत्रमहं प्रपद्ये। अब लागौं आचार्यत्व प्राप्ति सम्बन्धी चर्चा। अष्टाङ्ग योग साधना जस्तो महत्त्वपूर्ण उपलब्धि प्राप्त भएपछि योगिराज स्वामीज्यू ज्ञान बल, तपोबल एवं योग बलद्वारा श्री वैष्णव धर्म प्रचारार्थ दत्तचित्त हुनुभएको पाइन्छ। श्री रघुनाथाचार्य स्वामीज्यूले योगिराज स्वामीजीको गुणलाई देखेर दक्षिण भारतबाट बदरिकाश्रममा आउनुभएका श्री अनन्ताचार्य स्वामीजीसँग योगिराज स्वामीज्यूलाई आचार्य पदवी दिई श्री वैष्णव धर्म प्रचार गर्ने अनुमति प्रदान गर्न अनुरोध गर्नुभयो। श्री अनन्ताचार्य स्वामीजीका प्रेमी कृपा पात्रका रूपमा रहनुभएका योगिराज स्वामीजीका शील, ज्ञान, भक्ति, वैराग्य जस्ता दैवी गुण देखेर अनन्ताचार्य स्वामीजी द्रवित हुनुभयो र उत्तर भूमि नेपालमा श्री वैष्णव धर्मको कीर्ति ध्वजा फैलाउनका निम्ति उहाँले आज्ञा समेत दिनुभयो। श्री वैष्णव सम्प्रदायको मान्यता अनुसार आचार्यले शिष्य बनाउँदा 5 प्रकारका संस्कार गर्ने शास्त्रीय मान्यता छ। ती पञ्च संस्कारहरूमा ताप भन्नाले शङ्ख र चक्रको तप्ताङ्कन, पुण्ड्र अर्थात् तिलक, नाम विष्णु सम्बन्धीका नामहरू, मन्त्र वैष्णव मन्त्र र याग भनेको शरणागति पर्दछन्। यी 5 संस्कार प्रदान गर्ने अधिकार आचार्यको आज्ञा पाएपछि मात्र सम्भव हुन्छ र आफ्ना आचार्य अनन्ताचार्य स्वामीजीबाट योगिराज स्वामीजीलाई पञ्च संस्कार प्रदान गर्ने आज्ञा मिलेपछि स्वामीजी निरन्तर वैष्णव धर्मको प्रचार प्रसार र सम्वर्धनमा लाग्नुभयो। अब लागौं श्री वैष्णव धर्मको प्रचार प्रसार सम्बन्धी चर्चा। योगिराज स्वामीजी ज्ञान, वैराग्य, भक्ति, योग र तपस्याका अनन्त खानी हुनुहुन्थ्यो भन्ने कुरा उहाँको सान्निध्य पाउने जो कोहीले पनि अनुभव गर्नुहुन्थ्यो। यिनी वैभवले गर्दा नै तत्कालीन शिक्षा दीक्षाको अभावमा पनि उहाँले नेपाली जनमानसलाई भगवत भक्तितर्फ आकर्षण गर्ने काममा सफल हुनुभयो। उहाँले सर्वप्रथम पश्चिम नेपालको कैलाली जिल्ला अन्तर्गत जोरायल सैगडामा आएर रघुनाथ पन्त, जो चाहिँ खगेन्द्राचार्य स्वामीज्यूबाट समाश्रित हुनुभएको थियो, उहाँका परिवारका सदस्यहरूलाई श्री वैष्णव सम्प्रदायमा दीक्षित गर्नुभयो। यसरी नै बर्दियाका सङ्कर्षण चौधरीलाई पनि पञ्चसंस्कारले सुसंस्कृत गर्नुभयो र उहाँ अझ पनि स्वामीज्यूका दिव्य उपदेशको स्मरण गर्दै वृद्ध जीवनयापन गर्दै हुनुहुन्छ। श्री स्वामीजी सुदूर पश्चिमबाट मध्यम पश्चिमका दाङ, सल्यान हुँदै गुल्मी, पाल्पा आदि क्षेत्रमा श्री वैष्णव सम्प्रदायको प्रचार प्रसारमा संलग्न हुनुभयो। दाङमा तत्कालीन जमिनदार सीताराम पटवारीका घरमा बसेर पद्मनाभ गौतम लगायत गेवाली परिवारलाई श्री वैष्णव दीक्षा प्रदान गर्नुभयो। सीताराम पटवारी त्यतिखेर अयोध्या विजय राघवसँग सम्बद्ध हुनुहुन्थ्यो। त्यसैले स्वामीजीको पटवारीज्यूसँग अयोध्यामा नै भेट भएको देखिन्छ। यसपछि स्वामीजी गण्डकी क्षेत्रतर्फ जानुभएको हो। त्यसो त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालयदेखि तराईसम्म पैदल यात्रा नै गरेर स्वामीजीले श्री सम्प्रदायको प्रचार प्रसार गर्नुभएको हो। यसै क्रममा पश्चिमाञ्चल क्षेत्रको जुहाङ रितौदीमा सवारी भएर भगवानको प्राण प्रतिष्ठा कार्य सम्पन्न गर्नुभएको थियो। केही समयसम्म त्यहाँ रहेर स्वामीजीले श्री गीता भाष्य, मन्त्रार्थ एवं सहस्रगीति आदि रहस्य ग्रन्थहरूको प्रवचन गर्नुभयो। उक्त पावन अवसरमा भुटानका स्वामीजीका परम शिष्य श्री वासुदेवाचार्य एवं श्री नारायणाचार्य, आसामका विशिष्ट विद्वानहरू र नेपालका बहुसंख्यक भगवत भागवतहरूको उपस्थिति रहेको थियो। त्यसपछि स्वामीजी पवित्र चक्रनदी श्री कृष्ण गण्डकीको तट गुल्मीको पूर्ति घाट फुलबारीतर्फ सवारी हुनुभयो। त्यहाँ पनि मन्दिर, धर्मशाला आदि निर्माण गराएर वेदाध्ययनको क्रमलाई पनि आरम्भ गराउनुभयो। त्यहाँ पनि समय समयमा स्वामीजीको सवारी र सत्सङ्गको क्रम चलि नै रह्यो। गण्डकी क्षेत्रका जुहाङ, फुलबारी आदि क्षेत्रमा स्वामीजीको प्रभाव अझ पनि त्यत्तिकै रहेको पाइन्छ। समयक्रमसँगै स्वामीजीले बहुसंख्यक शिष्यहरूका साथ मुक्तिनाथ यात्रा पटक पटक गर्नुभएको थियो। पश्चिम नेपालबाट वैष्णव धर्मको प्रचार आरम्भ गरी प्रयागको महाकुम्भमा सवारी हुनुभएको हो। त्यहाँबाट स्वामीजी पुनः भारतको पूर्वी क्षेत्र आसाम पुग्नु भएको देखिन्छ। आसाम यात्रा सम्बन्धीको सानो चर्चा। श्री स्वामीजीले श्री सम्प्रदायको प्रचार प्रसारको क्रममा नेपालको पश्चिमाञ्चल क्षेत्रमा जति सौविध्य प्राप्त गर्नुभएको थियो त्यो रूपमा आसाम क्षेत्रमा प्राप्त हुन सकेन। तापनि श्री सम्प्रदायको व्यापकता भने आसाम क्षेत्रमा नै टड्कारो रूपमा देख्न पाइन्छ। 2010 सालमा प्रयागमा भएको कुम्भ मेलामा श्री वैष्णव सम्प्रदायका मूर्धन्य विद्वान चूडामणि शास्त्री ढकालज्यूको प्रयासमा स्वामीजी आसामका धेमाजी, नौगाउँ, तेजपुर, सिंग्री जस्ता स्थानहरूमा भ्रमण गरी हजारौं अनुयायीहरू बनाउनु भएको देखिन्छ। श्री स्वामीजीको आसाम क्षेत्रमा भएको शुभागमन वास्तवमा श्री सम्प्रदायको प्रचार प्रसारका लागि नयाँ सुरुवात पनि थियो। त्यहाँ विभिन्न सम्प्रदाय अनुयायीहरूको बसोबास भएको थियो। अनेक मतमा भ्रमित परेका जनतालाई स्वामीजीले उपदेश गरेर परमार्थिक ध्येयको बोध गराउनु भएको थियो। त्यहाँ अनेकपल्ट शास्त्रार्थहरू चलेका थिए, जसमा बाह्य सम्प्रदायमा लागेका विद्वानहरूलाई पराजित गरेर श्री सम्प्रदायमा दीक्षित गर्नुभएको थियो भन्ने त्यस बेलाका आचार्यहरूले पटक पटक स्मरण गर्नुहुन्छ। श्री स्वामीजीको उपस्थितिमा श्री सम्प्रदाय सम्बन्धी विषय लिएर धेरै ठुला ठुला बहसहरू चल्थे। यसरी रामानुज सम्प्रदायको विजय ध्वजा फहराउँदै विक्रम सम्वत 2011 को फाल्गुन महिनामा समारदलनी अथवा भागुनबारी गाउँमा पुग्नुभयो। त्यहाँ पञ्चदिवसीय रूपमा श्री लक्ष्मीनारायण भगवानको प्राण प्रतिष्ठा एवं महान सत्सङ्ग चलेको थियो। त्यसपछि आसामका मुनाबारी र गेला पोखरी दुई गाउँका बीचमा सवारी भएर धर्म निर्णयार्थ अथवा धर्मालोचनी सभाको गठन गर्नुभयो। आसाम भक्तहरूलाई कृपा गर्दै त्यसपछि स्वामीजी मुनाबारी भन्ने ठाउँमा पुग्नुहुन्छ। त्यहाँ पनि विद्यालयको स्थापना, श्री वैष्णव धर्म प्रचारिणी समितिको गठन, लामो समयसम्म सत्सङ्ग आदिका माध्यमले हजारौं हजार जीवात्माहरूलाई भगवत शरणागति मार्गमा आबद्ध गराउनु भएको थियो। त्यसपछि सम्प्रदायको प्रचार गर्दै गेला पोखरी, धेमाजी आदि गाउँ हुँदै श्री स्वामीजी नौगाउँ अन्तर्गत बालुवापालामा पुग्नु भएको देखिन्छ। विक्रम सम्वत 2017 सालमा आफ्ना प्रिय शिष्य श्री पराङ्कुशाचार्य स्वामीजीका गृह मन्दिरमा पुग्नुभयो। त्यहाँ पनि विद्यार्थीहरूलाई वेद वेदाङ्गहरूको अध्यापन कार्य गराउनुभयो। यस अवसरमा हजारौं श्रद्धालु भक्तहरूले 108 घडाद्वारा आचार्य महाभिषेक सम्पन्न गरी यज्ञ पूर्णाहुति पश्चात ब्यान्ड बाजाका साथ प्रबन्ध, स्तोत्र पारायण, भजन कीर्तन आदि कार्यक्रमका साथ श्री स्वामीज्यूलाई पालकीमा राखेर गाउँ नगर परिक्रमा गराइएको थियो। रामानुजार्य दिव्यज्ञ वर्धताम अभिवर्धताम यस उद्घोषलाई साकार पार्दै श्री स्वामीजी पुनः मुनाबारी हुँदै सोनितपुर सवारी हुनुभयो। त्यहाँ सत्सङ्ग र भगवत प्रतिष्ठा आदि कार्यहरू सम्पन्न गर्दै विक्रम सम्वत 2029 सालमा तेजपुर अन्तर्गत रोङासुकमा निर्मित मन्दिरमा श्री लक्ष्मीनारायण भगवानको प्राण प्रतिष्ठा गर्नुभयो। यसरी आसामका बालीजुरी, जामागुडी आदि विभिन्न क्षेत्रमा पटक पटक सवारी भएर लाखौं लाख चेतनहरूको उद्धार गर्नुभएको देखिन्छ। आसाम यात्राबाट नै कहिले भुटान त कहिले नेपालको यात्रा चलिरहन्थ्यो भन्ने श्री स्वामीजीका साथमा रहने भागवतहरूले बताउनुहुन्छ। अब लागौँ भुटान यात्रा सम्बन्धी चर्चा। नेपाल बाहिर धर्म प्रचार गर्नुभएको मध्येमा भुटान पनि एक प्रमुख स्थल हो। भुटानका धेरै ठाउँमा स्वामीजीको सवारी भएको थियो।
जीवनको पछिल्लो अवधिमा स्वामीजीले भुटानमा गएर वैष्णव धर्मको प्रचार प्रसार गर्नुभएको थियो। भुटानका सूर्य, सर्बाङ, दागापेला जस्ता ठाउँमा स्वामीजीका हजारौं शिष्य प्रशिष्यहरू आज पनि स्वामीजीको मङ्गलाशासन गायन गर्दै उहाँको स्मरण गर्नुहुन्छ। योगिराज स्वामीजीले विभिन्न जात जातिका भक्तलाई पञ्चसंस्कारले सुसंस्कृत गर्नुभएको छ। उहाँ उदार मना आचार्य हुनुभएकोले सबैलाई भगवानको शरण ग्रहण गर्ने अधिकार भएको बोध गराउनुहुन्थ्यो। श्री वैष्णव सम्प्रदायका प्रवर्तक रामानुज स्वामीजीको समाज सुधारमूलक व्यवहारलाई योगिराज स्वामीजीले आत्मसात गर्नुभएको थियो। त्यसैले उहाँका निम्ति सबै मानिसप्रति समान करुणा जागृत हुन्थ्यो। त्यसै क्रममा सर्वप्रथम स्वामीजी 2022 सालतिर माउगाउँ भन्ने ठाउँमा पुग्नु भएको कुरा स्वामीजीका शिष्य एवं वर्तमानका विभिन्न ठाउँमा रहनुहुने आचार्यहरूले बताउनुहुन्छ। माउगाउँमा 2024 सालतिर भयङ्कर अनिकाल भयो। अनिकालले आत्तिएका भक्तहरू स्वामीजीका नजिकमा गएर दुःख पोख्न लागे। त्यसबेला स्वामीजीले आज्ञा गर्नुभयो, एक महिनासम्म श्री गोपाल सहस्रनामको अखण्ड अनुष्ठान गर, फेरि कहिल्यै पनि अनिकाल पर्ने छैन। स्वामीजीको आज्ञा पाएर अनुष्ठान पनि प्रारम्भ भयो। भुटान प्रवेश गर्नका लागि पास नपाएर स्वामीजी भुटानको सीमावर्ती भारत भूमि देवश्री अथवा देवसुरीमा रहनुभयो। अन्तिममा 10 दिनका लागि स्वामीजीलाई प्रवेश पास मिल्यो। स्वामीजीले यज्ञको पूर्णाहुति सम्पन्न गरेर आफ्नै हातले पारायणमा वरण हुनुभएका गुरुजीहरूलाई सम्भावना वितरण गर्नुभयो। त्यस दिनदेखि हालसम्म भुटानको त्यस क्षेत्रमा कहिल्यै पनि अनिकाल परेको छैन। अन्नबाली प्रशस्त रूपमा भइ नै रह्यो। श्री स्वामीजीको बेला बेलामा भुटान सवारी हुँदै रह्यो। भुटानको माउ गाउँमा श्री लक्ष्मीनारायण भगवानको प्रतिष्ठा विक्रम सम्वत 2038 स्वामीजीको उपस्थितिमा भएको हो। यसरी पटक पटक गरी भुटानमा 4 पटक स्वामीजीको सवारी भएको थियो। अन्तिम पटक त आचार्य चरणको भुटानमा भएको सवारी वैकुण्ठ गमनका निमित्त बन्न पुग्यो। त्यो स्थान भुटानको सूर्य नामक क्षेत्र हो। श्री लक्ष्मीनारायण मन्दिर माइधार झापा सम्बन्धीका चर्चा। यसरी कहिले भुटान, कहिले आसाम, कहिले नेपालका अनेक क्षेत्रहरूमा जीव मात्रको कल्याण गर्दै स्वामीजीको दिनचर्या अगाडि बढ्दै गयो। भारतको आसामबाट नेपाल फर्की झापा जिल्लाको मध्य भागमा बग्ने परम पावनी कनकाई नदीको पश्चिमी तटमा श्री लक्ष्मीनारायण मन्दिरको स्थापना गरी श्री वैष्णव धर्मको सम्वर्धन र विकासमा समर्पित हुनुभयो। स्वामीजीका दिनाचार्य र आहार विहार सम्बन्धी चर्चा। योगिराज स्वामीजीको जीवन तपोनिष्ठ तथा नैष्ठिक थियो। उहाँ अहोरात्र जस्तो जागृत अवस्थामा नै रहनुहुन्थ्यो। भोजनका नाममा दुध मात्र पान गर्नुहुन्थ्यो। त्यसैले उहाँलाई दुग्धहारी स्वामीजीका नामले पुकारिन्छ। उहाँले 28 वर्षको उमेरदेखि अन्नको आहार छोडेर गाईको दुध मात्र पिउन थाल्नु भएको हो। स्वामीजीका निम्ति छुट्टै गाईको व्यवस्था हुन्थ्यो र आफ्नै नजरका सामु दुहिन्थ्यो। जुनसुकै गाईको दुध र परोक्षमा दुहिएको दुध उहाँ कहिल्यै ग्रहण गर्नुहुन्न थियो। गाई दुहुने व्यक्तिले मुखमा पट्टी बाँधी पानीले फाँचो राम्ररी पखालेर रुमालले पुसपास गरी आधा पासो मात्र धुनु पर्थ्यो। प्रातःकाल ब्रह्म मुहुर्तमा स्वामीजीको स्नान, तिलक धारण, सन्ध्योपासन जस्ता नित्य कर्महरू सकिन्थे। मन्दिरमा प्रातःकालीन पूजा अर्चना सकेर तीर्थप्रसाद ग्रहण गरिसकेपछि समस्त भक्तजन स्वामीजीको कुटीमा गएर प्रसाद ग्रहण गर्ने प्रचलन थियो। स्वामीजी नित्य नै समुपस्थित भक्तजन र विद्यार्थीहरूलाई प्रसादका रूपमा प्राय गरेर मिश्री र यदाकदा नरिवल एवं फलफूल वितरण गर्नुहुन्थ्यो। सधैँको नित्य कर्म सकेपछि स्वामीजी आफ्नो कुटीको अगाडि राखेको खटियामा बस्नुहुन्थ्यो र गोमुख आसनमा स्थिर भएर रहनुहुन्थ्यो। उहाँको प्रिय तथा सिद्ध आसनका रूपमा गोमुख आसन नै रहेको थियो। आगन्तुक भक्तजनहरूसँग कुशल क्षेमका कुराहरू, भगवानका गुणानुवाद, सांसारिक माया मोह र त्यसबाट मुक्तिको उपाय आदि विषयमा दिव्य उपदेश गर्नु उहाँको दिनचर्या नै थियो। माइधार लक्ष्मीनारायण मन्दिरमा स्वामीजी एक कुशल आचार्य मात्रै नभएर मन्दिरकै अभिभावक हुनुहुन्थ्यो। स्वामीजीलाई भेट्नका निम्ति नेपालका मात्र नभएर भुटान, आसाम, बङ्गाल आदि विभिन्न ठाउँबाट भक्तहरू आउनुहुन्थ्यो र लक्ष्मीनारायण मन्दिर माइधार एक पवित्र र आकर्षक धामका रूपमा विकसित हुन पुगेको थियो। योगिराज स्वामीजी जहाँ रहे पनि उहाँलाई विद्यार्थीहरूले घेरेका हुन्थे। बिहान वा बेलुकाको समय निकालेर विद्यार्थीहरूलाई विभिन्न ग्रन्थको अध्यापन गर्नु स्वामीजीको परम आनन्दको विषय नै भएको पाइन्छ। वेद, गीता, अर्थपञ्चक, तत्त्वत्रय जस्ता ग्रन्थ रत्नहरूमा स्वामीजीको विशेष रुचि थियो। प्राय गरेर बेलुकी पख करिब 4 बजेतिर विद्यार्थीहरू एकत्रित भएर योग सिक्ने गर्थे। 20-25 योगासनको नित्य अभ्यास गर्दै नौले, धोती, बस्ती जस्ता यौगिक क्रियाहरू स्वामीजीले विद्यार्थीहरूलाई सिकाउनुहुन्थ्यो। स्वामीजी स्वल्पाहार, अल्पनिद्रा, कर्मिष्ठ, अध्यवसायी एवं परिमित आहार विहारले युक्त दिव्य दिनचर्या भएको एक महापुरुष हुनुहुन्थ्यो।
अब लागौँ श्री स्वामीजीको विद्यार्थीप्रतिको व्यवहार सम्बन्धी चर्चा। स्वामीजी विद्यार्थीहरूलाई अपार माया गर्ने ममतामय आचार्य हुनुहुन्थ्यो। भक्तजनले अर्पण गरेका फलफुल, वस्त्र, पैसा आदि वस्तु विद्यार्थीहरूलाई बाँड्न उहाँ सधैँ तत्पर हुनुहुन्थ्यो। कहिलेकाहीँ स्वामीजी श्री सर्वदेश दिशा काले भनेर उच्च स्वरमा विद्यार्थीहरूलाई प्रसाद र कपडा बाँड्न उद्घोष गर्नुहुन्थ्यो। विद्यार्थीहरू जुनसुकै अवस्थामा भए पनि छोडेर दौडिन्थे र यो दृश्य रमाइलो देखिन्थ्यो। विद्यार्थीहरूलाई कहीँ कतैबाट आपद विपद आउँछ कि भन्ने कुरामा उहाँ सधैँ सचेत देखिनुहुन्थ्यो। सबै विद्यार्थीहरू स्वामीजीका सन्निधिमा रहँदा उच्च गौरव अनुभव गर्दथे। कहिलेकाहीँ मध्याह्नमा विद्यार्थीहरूलाई बोलाएर उनीहरूको भविष्यका बारेमा विचार विमर्श गर्नुहुन्थ्यो। विद्यार्थीहरूले गर्नुपर्ने कर्तव्यप्रति सचेत गराउनुहुन्थ्यो। आहार विहारका विधि निषेधहरू, व्यवहारिक जीवनका कठिनाइहरू, समाजका सुख दुःख आदि अनेक विषयमा विद्यार्थीसँग घन्टौंसम्म बातचित हुन्थ्यो। विशेष गरेर एकादशीका दिन विद्यार्थीहरूले के खाए भन्ने विषयमा स्वामीजी चिन्तित हुनुहुन्थ्यो र टपरामा चिनी र चियाको रङ भरेर दिनुहुन्थ्यो अनि सामूहिक रूपमा चिया पकाएर खान भन्नुहुन्थ्यो। यस प्रकार स्वामीजी विद्यार्थीहरूसँग सधैँ प्रसन्न हुनुहुन्थ्यो र तिनका बारेमा सधैँ चिन्तनशील हुनुहुन्थ्यो। श्री स्वामीजी विद्या व्यसनी हुनुभएकोले जहाँ मन्दिर छ त्यहाँ विद्यालय अनिवार्य हुनुपर्नेमा उहाँको विश्वास थियो। उहाँ मठ मन्दिरको गहना विद्यार्थीहरूलाई नै ठान्नुहुन्थ्यो। स्वामीजीका सामु सबै किसिमका विद्यार्थीहरू झुम्मिन्थे र विद्यार्थीको स्वरूप र लगनशीलताका आधारमा उहाँ विद्यार्थीको भविष्यका सम्भावित ढोका उघार्नुहुन्थ्यो। कर्मकाण्ड गरेर जीविका चलाउन चाहनेहरूलाई त्यसै रूप आशीर्वाद दिनुहुन्थ्यो भने शास्त्रीय विषयमा गम्भीर हुन चाहनेहरूका निमित्त त्यसै अनुरूप मार्ग निर्देश गर्ने गर्नुहुन्थ्यो। विद्यार्थीहरूसँग स्वामीजीले गरेका व्यवहारले के देखाउँथ्यो भने उहाँ आबाल ब्रह्मचारी भए पनि विद्यार्थीका निम्ति एक कुशल पिता एवं माताका रूपमा सधैँ रहनुभयो। अब लागौँ यज्ञ अनुष्ठान सम्बन्धी चर्चा। स्वामीजीको जीवन नै यज्ञ अनुष्ठानमय थियो। उहाँले पुरा जीवन आध्यात्मिक योग अनुष्ठानमा बिताउनुभयो। साथसाथै आफ्ना शिष्य प्रशिष्यहरूलाई पनि यज्ञ अनुष्ठानमय जीवन मार्गमा उत्प्रेरित गर्नुभयो। गायत्री पुरस्चरण, अष्टाक्षरी र द्वादशाक्षरी मन्त्रको अनुष्ठान, सुदर्शन शतक, श्रीमद् भागवत, भगवद गीता, श्री विष्णु दिव्य सहस्रनाम, श्री गोपाल सहस्रनाम, वेद आदि पवित्र ग्रन्थहरूको पारायण आदि अनुष्ठान स्वामीजीका जीवनका अभिन्न अङ्ग नै थिए। उहाँले विशेष अवसर पारेर विद्यार्थीहरूलाई पनि उक्त किसिमका अनुष्ठानमा नियुक्त गर्नुहुन्थ्यो। कहिलेकाहीँ अखण्ड पाठ गराएर यज्ञ अनुष्ठान सम्पन्न गर्नुहुन्थ्यो र सम्भावना पनि आफ्नै हातले वितरण गर्नुहुन्थ्यो। यहाँ सम्भावना भनेको दक्षिणा हो भनेर हजुरहरूले बुझ्नुहुनेछ। स्वामीजीले गृहस्थीहरूलाई पितृष्टि अथवा श्री वैष्णवेष्टि कर्ममा सधैँ उत्प्रेरित गर्नुभयो। गृहस्थ भएपछि हरेक परिवारको दायित्व आफ्ना पितृहरूको उद्धार गर्नु हो भन्ने शिक्षा स्वामीजीको मूल शिक्षा नै हो। भुटान, आसाम, बङ्गाल र नेपालका विभिन्न ठाउँका भक्तहरू स्वामीजीलाई आग्रह गरेर पितृष्टि यज्ञका निम्ति अनुरोध गर्दथे। पितृष्टि कर्मपूर्वक श्रीमद् भागवत महापुराण श्रवण गरेपछि पितृ उद्धार हुने विश्वास स्वामीजीका भक्तहरूमा अहिलेसम्म पनि पाइन्छ। सातवटा आँखा भएको बाँसमा पितृहरूलाई आह्वान गरेर 7 दिनसम्म श्रीमद् भागवत सप्ताह लगाएपछि अनेक घटना घट्थे। कोही श्रोताहरू एकाएक काम्न थाल्थे अनि श्रोताको शरीरमा आएर तिनका पितृहरू आफू भवसागर तरेर मोक्ष भएको कुराहरू गर्थे। श्रीमद् भागवत महापुराणको महात्म्यमा धुन्धुकारीले गोकर्णजीसँग गरेको वार्तालाप जस्तै प्रेतहरू मनुष्य शरीरमा आएर स्वामीजीसँग प्रेत पीडाको वर्णन गर्दथे। वातहारेण जीवामि दैवाधीन फलोदयात् गया श्राद्ध सते नापे मुक्तिर्मे न भविष्यति इत्यादि कष्टहरू स्वामीजीका सन्निधिमा प्रेतहरूले व्यक्त गर्दथे। उनीहरूको कष्टलाई विचारेर आफै शरीक भई पितृष्टिद्वारा उद्धार गर्नुभएका प्रशस्त उदाहरणहरू छन्। प्रेतोद्धारकका रूपमा श्री स्वामीजीलाई प्रस्तुत गर्न खोज्दा उहाँकै प्रत्यक्षमा घटेको एउटा छोटो घटना यहाँ वर्णन गर्न सान्दर्भिक देखिन्छ। घटना विक्रमसम्म 2032 सालको हो। भुटान अन्तर्गत चिराङ कवासी ग्राम निवासी बाँसकोटा परिवारका पितृले प्रेत भएर नाना प्रकारको कष्ट दिएका थिए। घरका बुढा चन्द्रशेखरले कष्टसाध्य जीवन जिउनु परेको थियो। प्रेतको नाना प्रकारको उपद्रवदेखि घर परिवारको मात्र होइन, वरपर छरछिमेक सबैको जीवन प्राय भयावह बनिसकेको थियो। प्रेतको उपद्रव सामान्य थिएन। कहिले दुहुने गाईका बाछा फुकाइदिने, खेतमा पाकेको धान खेतमै बर्बाद गरिदिने आदि आदि। गाउँ बस्तीको प्रचलित नियम अनुसार धामी झाँक्री लगाउँदा अझै उपद्रव बढाउने जस्ता कार्यहरू हुन थाले। कालान्तरमा निजी घरमै ढुङ्गा मुढाको वर्षा हुन थाल्यो। बाटो हिँड्ने बटुवालाई पनि समस्या हुन थाल्यो। प्रसङ्गवश यसले त बारी खेतका ढुङ्गा मात्र देखेछ नि भने कसैले कुरा गर्दा दुईजना बलवान जवान व्यक्तिहरूले पनि हल्लाउन नसक्ने खोलाका ठूला ठूला ढुङ्गा मुढाका वर्षा गर्न थालेपछि स्थानीय समाजले पनि हार खानु पर्यो। यस्तो असाध्य उपद्रवले घरमा बसी नसक्नु र सही नसक्नु भएपछि साह्रै बिथोलिएको मनमस्तिष्कका साथ रुँदै पिरोलिँदै घरकी आमा देवकीले श्री स्वामीजीका समक्षमा बिन्ती बिसाइन्। त्यस समयमा श्री स्वामीज्यू आसाम अन्तर्गत देवसुरीमा अथवा देवश्रीमा विराजमान हुनुहुन्थ्यो। बाँसकोटाका घरमा घटेका घटनाहरूको इतिवृत्तलाई आद्योपान्त सिंहावलोकन गरिसके पछाडि श्री स्वामीजीले भन्नुभयो, देवी, ती उपद्रवीहरू तिम्रा आफ्नै घरका पितृहरू रहेछन्। कर्मविधानको अपूर्णताले ती प्रेत योनिमा प्राप्त भएका हुन्। तिमीले विधिवत श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ गराइदिनु। जाऊ, सूर्यपुरी गई पण्डित श्री कृष्ण प्याकुरेलज्यूलाई बोलाऊ। यसरी श्री स्वामीज्यूबाट आज्ञा पाइसकेपछि यज्ञकर्ताहरूले श्रीकृष्ण गुरुज्यूलाई निवेदन गरे। श्रीकृष्ण गुरुज्यू देवसुरी श्री स्वामीज्यूका कोटीमा पाल्नुभयो। साष्टाङ्ग प्रणिपात भइसकेपछि सहयोगीका रूपमा दामोदर गौतमज्यूलाई अघि सार्दै श्री स्वामीज्यूको आज्ञा भयो, श्री कृष्णजी, तपाईहरू दुईजना भएर बाँसकोटाका घरका पितृहरूको विधिवत सपिण्डन कार्य गरी श्रीमद् भागवत महापुराण श्रवण गराइदिनु। उपर्युक्त निर्देश अनुसार नै बाँसकोटाका घरमा कार्य आरम्भ भयो। कार्य आरम्भ भएका केही समय पश्चात नै प्रेतहरूले उपद्रव सुरु गरे। उपद्रव बढ्दो भयङ्कर थियो। कहिले यज्ञ मण्डपमा आगो सल्काउने, बिस्तारामा दिसा पिसाब छरिदिने, पकाएको भात यज्ञ मण्डपमाथि लगी छरिदिने, अर्चावतार भगवान शालग्राम फालिदिने जस्ता अमानवीय घटनाहरू घट्न थाले। पण्डित पुरोहितको उठीबास भयो। तैपनि श्रीकृष्ण गुरुजीको धैर्य टुटेको थिएन। स्वामी श्री रामानुजाचार्यको स्मरण गर्दै धेरै आस्था र अटुट विश्वासका साथ श्री स्वामीजीका चित्रपट समक्ष गई साष्टाङ्ग प्रणिपात गरे पश्चात प्रेतहरू शान्त भए। यज्ञ पुनः प्रारम्भ भयो। यसरी पुनः प्रारम्भ भएको यज्ञ निर्विघ्नतापूर्वक समाप्त भयो। पण्डित पुरोहित वर्ग सबै ससम्मान विदा हुनुभयो। केही समय पश्चात त्यही व्यासपीठमा दुईवटा लासहरू देखा परे, जहाँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सम्पन्न भएको थियो। आकारमा एउटा सानो थियो भने अर्को ठूलो थियो। यो विषय अड्डा अदालतसम्म पुग्यो। अदालतले निरीक्षण गरी आफ्नो पद्धति अनुसार विधिवत दाह संस्कार गरी दशगात्र क्रिया गर्नु भनी पत्र काट्यो। एतद अनुसार नै ती लासहरूको दाह संस्कार गरी विधिवत क्रियाकर्म सम्पन्न भयो। घरका बुढा मान्छे चन्द्रशेखरसँग सम्पर्क गरी सोधपुछ गर्दा उनका काका पहिलेदेखि नै हराएका रहेछन्। सप्ताह विधिले कथा श्रवण गराएको लगभग 6 महिना बितेको थियो। घरकै सासु बुहारी आफ्ना अतीतमा घटेका घटनाहरूको उल्लेख गर्दै बातचित गर्दै थिए। यसरी आफ्ना घर परिवारको दुखेसो चर्चा गर्दै गरेका बेलामा अचानक घरको मूल दैलो नै बन्द भयो। दैलो कसरी बन्द भयो भने हेर विचार गर्दा भित्रबाट आगलो लगाइएको थाहा भयो। बाहिरबाट घरको मूल ढोकामा आगलो लगाइनुको कारण पत्ता लगाउन खोज्दा भित्रबाट प्रेत भन्छ, म लक्ष्मी नारायणको काका हुँ। आफ्ना कुकर्म लिएर अन्त्येष्टि क्रिया कर्म नभएकोले म प्रेत भएको छु। मलाई यसबाट मुक्त हुने चाहना छ। बाहिरबाट नातिहरू भन्छन्, तिमीलाई हामीले पुराण सुनायौँ तर पनि कसरी मुक्ति भएन? भित्रबाट प्रेतले भन्छ, शक्ति नभएकोले त्यो पुराण मैले सुन्न सकिनँ। तिमीहरू भाग्यमानी छौ, ईश्वर समान गुरुलाई पाएका छौ। उनै गुरुजीबाट मेरो उद्धार होला भनेर मैले पहिले सबै उपद्रव गरेको हो। गुरुजीकै अगाडि मेरा लागि कर्महरू गरिदिनु। यसो गर्यौ भने मेरो मुक्ति हुन्छ र पितृहरूले प्रशस्त सम्पत्ति दिनेछ। यस प्रकार पितृहरूको मनस्थिति बुझी बाहिरबाट नातिहरूले प्रतिज्ञापूर्वक भने, बाबा दैलो खोलिदिनुहोस्, तपाईँको इच्छा हामी अवश्य पूर्ण गर्नेछौँ। यसरी पितृ र परिवारका बीच प्रतिज्ञापूर्वक बातचित भइसकेपछि मूल दैलाको आगलो घरक्क गरेको आवाज सुनियो। दैलो खोल्दा सहजै खोलियो। त्यसपछि त्यहाँको जनजीवन प्राय सामान्य बन्यो। केही दिनपछि माता यशोदाले आफ्ना श्रीमानसँग रुँदै रुँदै आफ्नो घरमा घटेका अतीतका घटनाहरूको इतिवृत्त श्री स्वामीजीको समक्ष सुनाउनुभयो। श्री स्वामीजीको आज्ञा भयो, नरौ नानी, अब यी पितृहरू आफै सम्हालिन्छन्। अझै एकपल्ट पितृष्टि कार्य सम्पन्न गर्ने योजना मिलाऊ। मेरो प्रत्यक्षमा सो कार्य नभएकोले गर्दा शास्त्र निर्दिष्ट विधान अधुरो रहेको हुन सक्छ। तिमीले धन खर्च सम्बन्धी विषय लिएर आत्तिनु पर्दैन, म कम खर्चमै सो कार्य सम्पन्न गराइदिन्छु। समय मिलाएर श्री स्वामीज्यूले देवश्रीमै अथवा देवसुरीमै विधिवत पितृष्टि कार्य सम्पन्न गराइदिनु भयो। यज्ञ समाप्तिका दिन अर्थात् प्रारम्भ भएका सातौं दिनमा पितृहरूले नै श्री स्वामीजीको जय होस्, श्री स्वामीजीको जय होस् भने।
यस्ता अभूतपूर्व जय घोषको ध्वनि आकाशमा गुन्जियो। प्रत्यक्षदर्शीहरू चकित भए। श्री स्वामीजी देवसुरीमा रहँदा अखण्ड दीप प्रज्वलनका साथ त्यस्ता सयौं पितृष्टि कार्यहरू सम्पन्न भएका थिए, जसमा हजारौं द्विजाति बटुकहरूका व्रतबन्ध संस्कार एवं यथायोग्य वर वधुको विवाह कार्यक्रमहरू पनि सर्वसुलभ रूपमा सम्पन्न भए। यसै सन्दर्भमा धेरै विद्वानहरूलाई परम्परागत रूपमा श्री स्वामीजीले व्यासपीठ प्रदान गरिबक्सेको थियो। श्री स्वामीजी योग्यता र क्षमतालाई विचार गरेर विभिन्न किसिमका यज्ञ अनुष्ठान गराउनुहुन्थ्यो। विद्यार्थी, गृहस्थी, त्यागी, सन्यासी आदिका भिन्न भिन्न यज्ञ अनुष्ठानलाई स्वामीजीले राम्ररी बुझ्नुभएको थियो। त्यसैले सबैलाई आफ्ना आफ्ना यज्ञ अनुष्ठानमा उत्प्रेरित गर्नु स्वामीजीको महत्त्वपूर्ण शिक्षा थियो। अब लागौँ श्री स्वामीजीको जगद्गुरुको उपाधि सम्बन्धी चर्चा। योगिराज स्वामीजीमा एउटा विशिष्ट पक्ष निहित थियो। उहाँ प्रचारमुखी र कीर्तिमुखी कहिल्यै हुनु भएन। योग साधना र त्यसबाट उत्पन्न हुने कर्तव्यनिष्ठ जीवनप्रति उहाँको अचल निष्ठा देखिन्थ्यो। त्यसैले धेरै मान पदवीले उहाँ विभूषित हुनु भएन। उहाँको तपस्या, समाज सुधारका धार्मिक कृत्यहरू र नैष्ठिक जीवनबाट प्रभावित भएर दक्षिण भारत आन्ध्र प्रदेशका विशिष्ट आचार्य श्रीमद परमहंस परिव्राजकाचार्य त्रिदण्डी चिन्ह श्रीमन्नारायण रामानुज जीयर स्वामीजीको उपस्थिति एवं श्रीमद परमहंस परिव्राजकाचार्य त्रिदण्डी श्री पराङ्कुशाचार्य श्री षटकोप यतिराज जीयर स्वामीजीको अध्यक्षतामा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका प्राध्यापक आचार्य श्री जगन्नाथ कण्डेलज्यू र रामदेशिक विद्यालय प्रयागका आचार्य भागवत भण्डारीज्यूको विशेष प्रयासमा देश विदेशका सन्त महन्त विभिन्न सम्प्रदायका आचार्य तथा विद्वानहरूको उपस्थितिमा स्वामीज्यूलाई 2040 साल फागुन 26 गतेका दिन जगद्गुरुको पदवीले सम्मानित गरियो। नेपालमा जगद्गुरुका रूपमा घोषित प्रथम आचार्य श्री योगिराज स्वामीज्यू नै हुनुहुन्छ। त्यस अवसरमा 28 कुण्डात्मक गायत्री महायज्ञ भएको थियो र 1008 घडा जलले अभिषेक गरी स्वामीज्यूलाई जगद्गुरु पदले विभूषित गरिएको थियो। उहाँले यस कार्यलाई अस्वीकार गर्नुभएको थियो, तर आचार्यहरूको अनुरोधमा स्वामीजीले स्वीकार्नु भएको थियो। नेपालमा वैष्णव सम्प्रदाय प्राचीन कालदेखि नै प्रचलनमा रहेको मानिन्छ। लिच्छवी वंशका कैयौं राजाहरू वैष्णव धर्ममा रुचि राख्ने गर्थे भन्ने कुरा उपत्यकामा भएका वैष्णव मन्दिरहरूबाट र मिथिलामा देखिने वैष्णव परम्पराबाट पनि बुझ्न सकिन्छ। सनातन रूपमा चल्दै आएको श्री वैष्णव सम्प्रदायलाई श्री भाष्यकार रामानुजाचार्य स्वामीजीले दार्शनिक विवेचना सहित प्रचार प्रसार गरेपछि यसले अझ विस्तार हुने मौका पायो। यही सनातन मूल्यलाई नै श्री योगिराज स्वामीजीले नेपालका कुना कुनामा र भुटान एवं भारतीय भूभागमा विस्तार गर्नुभएकोले विद्वत वृन्दहरूबाट उहाँलाई जगद्गुरुको उपाधि प्रदान हुनुले राष्ट्रिय गौरवको विषय हुन पुगेको छ। यातायातको सुविधा नभएको बेलामा नै नेपालको पूर्वदेखि पश्चिमसम्म यात्रा गरी सामाजिक सुधारको अभियान सहित श्री वैष्णव सम्प्रदायको प्रचार प्रसार गर्ने आचार्य स्वामीजीको उदार चरित्र साँच्चै नै जगद्गुरु उपाधिको योग्य देखिन्छ। अब लागौँ स्वामीजीका दिव्य उपदेशहरू सम्बन्धी चर्चा। श्री स्वामीजीहरूलाई उपदेश दिनुभन्दा आफ्नो दिनचर्याद्वारा नै जीवनका अनेक मर्मलाई उद्घाटन गर्न चाहनुहुन्थ्यो। वार्तालापको सिलसिलामा नै जीवनका गम्भीर रहस्यहरू उद्घाटन हुँदै जान्थे। उहाँको प्रवचन प्राय मानव जीवन उपयोगी र समाजमुखी नै हुने गर्थ्यो। गृहस्थी भएर पालन गर्न सकिने सरल नियम आचरणका शिक्षा दीक्षाले गर्दा नै धेरै भक्तहरू स्वामीजीसँग झुम्मिन्थे। नेपाली भूमि र नेपाली समाजमा सम्भव हुने धार्मिक कृत्यहरू, दैनिक गरिने नित्य कर्महरू, विधि निषेधका सामान्य नियमहरू, खानपान, आहार विहार, वस्त्र, आभूषण आदि विषयसँग सम्बन्धित जिज्ञासाहरूलाई स्वामीजी सरलतापूर्वक सम्झाउनुहुन्थ्यो। श्री योगिराज स्वामीजीका दिव्य उपदेशहरू प्राय गरेर श्रीमद् भागवत महापुराण, श्रीमद् भगवद् गीता, अर्थपञ्चक, रामायण आदि ग्रन्थहरू नै हुन्थे। श्रीमद् भागवत महापुराणको भागवत धर्मका बारेमा स्वामीजी विशेष रुचिका साथ व्याख्या गर्नुहुन्थ्यो। ऋषभदेवका 100 पुत्रहरूमध्ये नवयोगेश्वरहरूले राजा जनकका प्रश्नहरूको उत्तर दिने क्रममा आएका विभिन्न प्रसङ्गहरू स्वामीजी बारम्बार भन्ने गर्नुहुन्थ्यो। एकादश स्कन्धको उक्त प्रसङ्गमा ऋषभदेवका पुत्रहरू कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस र करभाजनले राजा जनकलाई दिएका उपदेश यस दुर्लभ मानवले गर्नुपर्ने अनेक कर्मसँग सम्बन्धित छन्।
मानिसले आफ्ना इन्द्रियलाई संयमित गरेर भगवानमा समर्पित भई निश्चिन्त जीवनयापन गर्नुपर्ने, सबैमा भगवत बुद्धि राखेर समान व्यवहार गर्नुपर्ने, ईश्वर, ईश्वरका भक्त, मूर्ख र ईश्वरका द्वेषीसँग पनि समभाव राख्दै कुनै पनि सांसारिक वस्तुबाट विचलित नहुने अटल भाव सम्बन्धी उपदेशले भक्तहरूको मनमा ईश्वरप्रति दृढ आस्था र मानव लगायत सम्पूर्ण प्राणीमा प्रेम तथा सद्भाव उत्पन्न गर्थ्यो। श्रीमद् भगवद् गीताको प्रवचनमा स्वामीजी विशेष रुचि राख्नुहुन्थ्यो। नरनारायणको संवाद तथा नारायण भनेको भगवान श्रीकृष्णले नर भनेको अर्जुनलाई दिएको उपदेश स्वरूप गीताको प्रवचन गर्दा स्वामीजी भावुक हुनुहुन्थ्यो। महाभारतको युद्धमा किङकर्तव्य विमूढ बनेका अर्जुनको मोह नष्टका निमित्त भगवान श्रीकृष्णले दिनुभएको दिव्य ज्ञानहरू मानव कल्याणका निम्ति सधैँ सान्दर्भिक हुने कुरामा स्वामीजीको विश्वास थियो। जब अर्जुनले साधि माम त्वाम प्रपन्नम भनेर श्रीकृष्णको शरणागति स्वीकार गरे अनि अर्जुनका निम्ति दिव्य ज्ञानको रहस्य खुल्यो भनेर शरणागति सम्बन्धी महत्त्वलाई स्वामीजी विशेष दर्शाउनुहुन्थ्यो। शिष्य जब सम्पूर्ण रूपमा गुरुप्रति समर्पित हुन्छ अनि गुरुको ज्ञान रूपी गङ्गा प्रवाहित हुन्छ भन्ने कुरा अर्जुन र भगवान श्रीकृष्णको दृष्टान्तबाट स्वामीजीले दिने गर्नुहुन्थ्यो। श्री स्वामीजी अर्जुनले श्रीकृष्णप्रति गरेको समर्पण भावना शरणागतिको मर्म भएको उल्लेख गर्नुहुन्थ्यो। जब भक्त निष्काम भावले ईश्वरमा समर्पित हुन्छ, भगवानले उसलाई कहिल्यै पनि त्याग गर्नुहुन्न भनेर भगवत भक्तिको अटल निष्ठा दर्शाउने काम श्री स्वामीजीका उपदेशको सार रहेको देखिन्थ्यो। श्री वैष्णव ग्रन्थहरूमा सहस्रगीति, अर्थपञ्चक, श्रीवचन भूषण, तत्त्वत्रय, निगमपढी, आलवन्दार आदि ग्रन्थहरू महत्त्वपूर्ण मानिन्छन्। श्री स्वामीजीलाई यी ग्रन्थहरू प्राय मुखाग्र नै रहेको थियो र विशेष गरेर अर्थपञ्चक, निगमपढी, आलवन्दारको चर्चा भइरहन्थ्यो। जीवात्मा र परमात्माको स्वरूपका बारेमा स्वामीजी गम्भीर विमर्श गर्नुहुन्थ्यो। परमात्माका पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा स्वरूपहरूमा सबै जनसमुदायका निम्ति सुलभ अर्चा अथवा मूर्ति स्वरूप भगवानको आराधना गर्ने विधान भएको भन्दै भगवानको वात्सल्य, सौशील्य, सौलभ्य, सौकुमार्य आदि गुणहरूको महत्त्वलाई स्वामीजीले सधैँ चर्चा गर्नुहुन्थ्यो। भगवानले सर्वजन सुखाय अर्थात् सबै मनुष्यको सुखका लागि अर्चा अवतार धारण गरेको र जस्तो सुकै विवश मानिसले पनि अर्चा स्वरूप भगवानको उपासना गर्ने गरे सांसारिक दुःख नाश हुने धारणा स्वामीजीले भन्ने गर्नुहुन्थ्यो। श्री स्वामीजीले जहिले पनि जीवात्माका बद्ध, मुक्त र नित्य भेदहरूको चर्चा गर्नुहुन्थ्यो। बद्ध जीवन सांसारिक वासनाले बद्ध भएको हुँदा जन्म जन्मान्तरको सुकृत कर्महरू सञ्चित भएपछि र भगवानको निर्हेतुक कृपाद्वारा शरणागति मार्गमा आउने र एकचोटि शरणागत भएपछि पुनः यस भवसागरमा नआउने चिन्तन प्रवचनको विषय बन्थ्यो। प्रवचनकै क्रममा मुक्तिका अनेक स्वरूपहरूको चर्चा हुने गर्थ्यो र कैवल्य मुक्ति नभएर सायुज्य मुक्तिको महत्त्व वर्णन हुन्थ्यो। स्वामीजी सालोक्य, सार्ष्टि, सामीप्य र सायुज्य जस्ता अनेकविध मुक्तिका स्वरूपका बारेमा चर्चा गर्नुहुन्थ्यो र यस प्रकार मुक्तिका बारेमा प्रवचन भइरहँदा भक्तहरू भावविभोर भएर भगवानमा तल्लीन रहन्थे। श्री स्वामीजी जीवात्माको मुक्तिका प्रसङ्गमा धूम मार्ग र अर्चिरादि मार्गको विशद वर्णन गर्नुहुन्थ्यो। जीवात्माले यस पाञ्च भौतिक देह छोडेपछि कसरी दिव्य देह प्राप्त गर्छ र देवताहरूद्वारा सम्मानित हुँदै अग्नि, सूर्य आदि लोक पार गर्दै ब्रह्मलोकमा पुगेर चतुर्मुखी ब्रह्माद्वारा सम्मान प्राप्त गर्छ र वैकुण्ठ धाम पुग्छ भन्ने कुरालाई श्री स्वामीजी चित्रवत वर्णन गर्नुहुन्थ्यो। विरजा नदीमा स्नान गरेर दिव्य देह प्राप्त गरेको जीव भगवानको सन्निधिमा दिव्य ऐश्वर्य भोग गर्दै रहन्छ भनेर मानव हृदयलाई अभिप्रेरित गर्ने पवित्र वचन श्री स्वामीजीका प्रवचनका विषय बन्थे। श्री योगिराज स्वामीजीसँग सन्त महात्मा, गृहस्थ र विद्यार्थीहरूको जमघट हुने गर्थ्यो। प्रवचन दिने क्रममा सरल मात्रामा शास्त्रीय मर्महरू उद्घाटित हुन्थे। भगवानको ध्यान कसरी गर्ने र भगवानको ध्यान नगर्दा वा शरणागत नहुँदा के हुन्छ भन्ने जस्ता जिज्ञासामा स्वामीजी प्राय गरेर निम्नलिखित श्लोकहरू उच्चारण गर्नुहुन्थ्यो। केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं शङ्खरथाङ्गचक्र गदाधरं धारणया स्मरन्ते नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेस आत्मः। यी दुवै श्लोक श्रीमद् भागवत महापुराणका हुन्।
पहिलो श्लोकले भगवानको ध्यान गर्ने विधि बताएको छ। मानवले आफ्नै हृदय आकाशमा निवास गर्ने भगवानको ध्यान गर्नुपर्ने विधि र शङ्ख, चक्र, गदा, पद्म धारण गर्ने भगवानको स्वरूपका बारेमा यहाँ बताइएको छ।
दोस्रो श्लोकमा
मानव जीवनको महत्व र गुरुको शरणमा गएर यस भवसागरलाई पार गर्नुपर्ने मानव कर्तव्यको बोध गराइएको छ। यी दुवै श्लोकलाई उद्धृत गर्दै मानवलाई मोक्ष मार्गको अवलम्बन गर्ने सल्लाह स्वामीजीको प्रवचनका विषय हुन्थे। संसारमा देहसँग सम्बन्धित सबै वस्तु क्षणिक छन् र ती सम्बन्ध संयोग मात्र हुन् भन्ने कुरालाई निगमपट्टिका विभिन्न वाक्यहरूबाट स्वामीजी पुष्टि गर्नुहुन्थ्यो। माता पितरौ रक्षकौ न भवतः भन्दै मानवलाई रक्षा गर्न माता पिता, दाजुभाइ, इष्टमित्र कोही पनि समर्थ नभएको कुरा प्रहलाद र हिरण्यकशिपु, विभीषण र रावण आदि दृष्टान्तद्वारा उहाँ पुष्टि गर्नुहुन्थ्यो। यसरी स्वामीजीको दिनचर्याका रूपमा नै कुनै न कुनै मानव हितका प्रवचनहरू हुने गर्थे। प्रत्येक दिन भक्तहरू आउने र स्वामीजीबाट केही सुन्ने इच्छा गर्ने हुँदा स्वामीजी वेद, उपनिषद, पुराण र वैष्णव ग्रन्थहरूका दिव्य वाणी भन्ने गर्नुहुन्थ्यो। माथि उल्लेख गरिएका स्वामीजीका प्रवचनहरूलाई स्वामीजीको सामिप्यबाट नै सुनेको हुँदा करिब 30 वर्षपछि केही स्मरणमा आएका कुराहरूलाई टिपट गरिएको हो। जति समय बित्दै गयो स्वामीजीका ती दिव्य वाणी जीवनका यथार्थ सत्य भएर आँखा सामु नाचिरहेका छन्। श्री स्वामीजीका उपदेश पाएर धेरैले आफ्नो जीवन धन्य भएको महसुस गरेका छन्। आज पनि ती फलदायी दिव्य वचन स्मरण गरेर स्वामीजीका शिष्यहरू द्रवित हुने गर्दछन्। तिनै आप्त वचनहरूलाई स्मरण गर्दै हजारौं शिष्यहरूले आफ्नो दैनिक जीवन पद्धतिलाई सञ्चालन गरिरहेका छन्। श्री स्वामीजीबाट गरिएको उपदेशको केही विस्तार उपदेश खण्डमा उल्लेख गरिएको छ। अब लागौं श्री स्वामीज्यूले स्थापना गर्नुभएको मठ, मन्दिर, विद्यालय र गौशाला सम्बन्धी चर्चा। श्री योगिराज स्वामीज्यूले नेपाल, भुटान र भारतका विभिन्न स्थानमा मठ, मन्दिर तथा विद्यालयको स्थापना गर्नुभएको छ। मठ मन्दिरको स्थापना गरेर वैदिक पाञ्चरात्रागम विधिद्वारा भगवानको पूजा अर्चनाको व्यवस्था गर्ने काममा स्वामीजी क्रियाशील रहनुभएको देखिन्छ। जुन जुन ठाउँमा मन्दिर निर्माण भए ती आजसम्म पनि विधिपूर्वक चलिरहेकै छन्। सर्वप्रथम स्वामीज्यू धर्म प्रचारार्थ नेपाल पसेपछि सुदूरपश्चिम धनगढीबाट पूर्वतर्फ दाङ हुँदै गुल्मीको जुहाङ रितौदीमा पुग्नु भएको देखिन्छ। प्राप्त सूचना अनुसार रितौदीमा 2012 सालमा स्वामीजी पुग्नु भएको हो र भारत नेपाल गर्ने क्रममा 2021 सालमा त्यहाँ लक्ष्मीनारायण भगवानको मन्दिरको स्थापना भएको देखिन्छ। त्यसरी नै गुल्मी जिल्लाकै गण्डकी किनारमा अवस्थित पूर्तिघाट फुलबारीमा 2025 सालमा श्री लक्ष्मीनारायण मन्दिरको स्थापना भएको देखिन्छ। यसै गरी पूर्वी नेपालको झापा जिल्लाको मध्य भागमा कन्काई नदीको पश्चिमी तटमा विक्रमसम्म 2034 सालमा श्री लक्ष्मीनारायण भगवानको मन्दिरको प्रतिष्ठा भएको हो। श्री स्वामीजीको जीवनका अन्तिम वर्षहरू यहीँ नै बितेको देखिन्छ। यहाँ स्वामीजीले आफ्ना आचार्यवर श्री अनन्ताचार्य स्वामीजीको नाममा अनन्तादर्श संस्कृत पाठशाला समेत निर्माण गर्नुभयो। यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू देश विदेशमा छरिएर सरकारी तथा गैर सरकारी उच्च निकायमा सेवारत देखिन्छन्। मन्दिर र विद्यालय अतिरिक्त गौशाला र यज्ञशालाको पनि प्रबन्ध गरेको पाइन्छ। स्वामीजी गौसेवाको महत्त्वलाई मुक्त कण्ठले प्रशंसा गर्नुहुन्थ्यो। माइधार श्री लक्ष्मीनारायण मन्दिर परिसरमा गौशालाको पनि व्यवस्था गरिएको छ। भुटानमा पनि स्वामीजीले मठ मन्दिरको स्थापना गर्नुभएको छ। भुटान देशको माउगाउँ भन्ने ठाउँमा 2038 सालमा श्री लक्ष्मीनारायण भगवानको मन्दिरको स्थापना भएको हो। भुटानवासी भक्तहरूलाई भगवत धामको निर्माण गरेर भगवानको सेवा गर्ने सुनौलो वातावरण निर्माण गर्ने काममा यस मन्दिरको अहम भूमिका रहेको देखिन्छ। यसरी नै भुटानकै सुरे भन्ने ठाउँमा 2042 सालमा श्री लक्ष्मीनारायण मन्दिरको स्थापना भएको छ। मन्दिर निर्माण सँगसँगै विद्यालय, गौशाला, गुठी आदिको व्यवस्थामा पनि स्वामीजीको विशेष ध्यान गएको देखिन्छ। मन्दिर निर्माण गरेर विधिवत अर्चा विग्रहको प्राण प्रतिष्ठा भएपछि मन्दिरमा नित्य पूजा अर्चना, भोग राग आदिको व्यवस्था गर्नुपर्ने हुन्छ। यदि मन्दिरको निर्माण गरेर भगवानको प्राण प्रतिष्ठा भएपछि नित्य भोग राग भएन भने त्योभन्दा अर्को अपचार नहुने भन्दै स्वामीजी त्यसमा विशेष ध्यान दिनुहुन्थ्यो। यसरी योगिराज स्वामीजीले माथि उल्लेख गरिएका मठ, मन्दिर, गौशाला र विद्यालयको स्थापना गर्नुभयो र समाजलाई ईश्वर प्रेमतर्फ अभिप्रेरित गर्दै सबै ईश्वर भक्तहरू र प्राणी मात्रमा प्रेम गर्न उत्प्रेरित गर्नुभयो। यसले सामाजिक सद्भाव, शिक्षा दीक्षा र आध्यात्मिक जागरण ल्याउने अमूल्य योगदान मिलेको छ। अब लागौं श्री स्वामीजीको दिव्यधाम गमन सम्बन्धी चर्चा।
आचार्यहरू केही समयका निम्ति यस संसारमा विचरण गर्नुहुन्छ र ईश्वरीय पथको प्रदर्शन गराउँदै पुनः दिव्य धामतर्फ नै जानुहुन्छ। श्री योगिराज स्वामीजी यस लीला विभूति धराधाममा 117 वर्षको उमेरसम्म योगमूलक स्वस्थ भौतिक देहले पारमार्थिक दिव्य कर्म गरेर रहनुभयो। नेपाल र भारतका विभिन्न स्थानमा वैष्णव धर्मको ध्वजा विस्तार गर्दै 2042 साल वैशाख 17 गतेका दिन स्वामीजीले यस धराधामलाई छोड्नुभयो। यस धराधामलाई छोड्ने बेलामा माइदार 2041 चैत्र 21 गते स्वामीजी भुटानतर्फ जानुभएको थियो। भुटानका भक्तहरूको आग्रहमा भुटानको पल्लो डाँडामा 3 दिने श्रीमन नारायण नाम सङ्कीर्तन भइरहेकै बेला स्वामीजी समाधि अवस्थामा रहनुभयो। यसरी हजारौं भक्त भागवतहरूको समुपस्थितिमा स्वामीजीले पाँच भौतिक शरीरलाई योग समाधिद्वारा विसर्जन गरे पनि स्वामीजीका दिव्य कर्म र सन्मार्गमा अभिप्रेरित गर्ने दिव्य उपदेशहरू आउने पुस्तौं पुस्ताका हृदयमा जीवित भएर रहिरहनेछन्। श्री स्वामीज्यूलाई शिष्यहरूले सधैँ प्रातः स्मरणका रूपमा निम्नलिखित तनियन श्लोकहरूमा स्मरण गर्नुहुन्छ। श्री कौशिकान्वय पयोनिधि पूर्णचन्द्रम श्री स्वाम्यनन्त गुरुवर्य पदाब्जभृङ्गम अष्टाङ्ग योग निपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसूरिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतसकतं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। यस्ता प्रकारले स्वामीजीका तनियनहरू गाएर उहाँका भक्त भागवतहरूले स्वामीजीलाई स्मरण गर्ने गर्नुहुन्छ।